हाई साथीहरू, नमस्ते। आज नि छुट्टीको दिनमा फेरि मुकबाङ लिएर आएको छु। बुङ्गुरको मासु है, बुङ्गुरको मासु। आज चाहिँ नयाँ चिज के छ भने, नयाँ चिज भनेको यो क्याप्सिकम। यो यहाँभित्र क्याप्सिकमभित्र चाहिँ दही र यो कुरकुरे लगाएर ल्याएको छु। यो मिठो हुन्छ है खानासँग नि। यो मासुले, बुङ्गुरको मासुले अमन हुँदाखेरि खानुपर्छ, मिठो हुन्छ। अनि सलाद, यो त सधैँ नै हुन्छ। यो चाहिँ नयाँ चिज क्याप्सिकम। ल खान्छु है। अनि मेरो अर्को आलु र चनाको अर्को सब्जी नि छ, आलु चनाको झोल। पहिला खाना मात्रै एक गाँस खान्छु, कस्तो हुन्छ। टेस्ट गर्छु। एकछिन एकछिन टिकटक बनाइयो यही मासुको। यति चाहिँ अघि टिकटकमा बनाउँदा खाएकै। आलु चना पनि मिठो भएछ। भेजिटेबलहरूमा चाहिँ म बेसार लाउँदिनँ है साथीहरू।
यो सुँगुरको मासु खाँदा चाहिँ जहिले माम खाँदा खाँदा अमन हुन्छ हौ साथीहरू, म धेरै अमन हुन्छु। ठुल्ठुलो दुईवटा पिस राखेको, एक पिस त खानै सकिनँ रहेछु। अगायो साथीहरू। साथीहरू, मैले यति नै खान सकेँ। ठुल्ठुलो दुई पिस बुङ्गुरको मासु लगाएको, एक पिस खाएँ, एक पिस यति सकिनँ, अब पछि खाउँला यो। आजलाई यति नै भिडियो है साथीहरू। कस्तो नराम्रो गरेर खाएँ होला, त्यसको लागि सरी। यो बुङ्गुरको मासु चाहिँ लास्टै अमन हुने क्या, कागती लगाएर बनाउँदा पनि। ल साथीहरू, आजलाई बाई बाई।